पनि गरौँ, मल त्याग त त्यसले पनि गरेको छ, गाईले पनि गरेको छ भने त्योभन्दा त अलिकति श्रेष्ठ जीवन हुनु पर्यो नि त। त्यसैले अब मान्छे भएर आएको छ यो धरतीमा। अब हेर्नुहोस् है, बडो मिठो कुरो छ यो। मान्छे भएर त यो धरतीमा आयो, तर पशुको जस्तो आचरण यदि गर्छ भने त्यस्तो मान्छेलाई चाहिँ चार प्रकारका पशुले पनि हेरेर प्रशंसा गर्छन् अरे। जय बोलो भागवत भगवानको। चार प्रकारका पशुहरूले मान्छेको प्रशंसा गर्दो रहेछ। कुन कुन चार प्रकारका सुन्नुहोस् ध्यान दिएर। स्वपीठ परा होष्ट्रखरैः संस्तुतः पुरुष पशु नयत कर्ण कथोपेतो जातो नाम गदाग्रज। स्व भनेको कुकुर। अब कुकुरले कतिखेर मान्छेको प्रशंसा गर्छ अरे भने जब कि सानो सानो सम्पत्तिको लागि झगडा गर्छ, दाजुभाइ दाजुभाइ बिचमा अंशबन्डामा झगडा गर्छ, मलाई यहाँ 2000 पुगेन, तल बारीको बाटो अलिकति बढी भयो मलाई पुगेन, हैन, बाउले दिएको सम्पत्ति तल अलिकति बढी गयो मलाई कम भयो। हेर्नुहोस् है, अब खानेकुरामा पनि कहिले काहीँ झगडा गर्छ, मलाई कम भयो तँलाई बढी भयो भनेर झगडा गर भने चाहिँ त्यो अवस्थामा चाहिँ कुकुरले पनि हेरेर कुकुर पनि खुसी हुन्छ। अनि कुकुरले पनि खुसी भएर भन्छ अरे तर म त एउटै रहेछौँ, फरक भनेको मेरा चारवटा खुट्टा तेरा दुईटा खुट्टा। जय बोलो भागवत भगवानको। हो कि होइन? कुकुरले प्रशंसा गर्दो रहेछ है झगडा त्यस्ता सानो सानो कुरामा जब चाहिँ झगडा गर्छ मान्छे भएर भने। अब अर्को कुरा आयो पीठ बराह भनेको के हो? सुँगुरलाई भन्छ पीठ बराह। अब पीठ बराह सुँगुरले चाहिँ कतिखेर प्रशंसा गर्छ अरे मनुष्यको भने जो मनुष्य यो धरतीमा आएको छ केवल दुईटा मात्रै काम गर्छ, एउटा खाने काम, अर्को मल त्याग गर्ने काम। त्यस्तो मनुष्यलाई हेरेर सुँगुरले पनि प्रशंसा गर्छ। सुँगुरले के भन्छ अरे भन्दा सुँगुरले भन्छ अरे म पनि खाने र मल त्याग गर्न अनि मोटाउनको लागि भनेर मात्रै जन्मिएको, अरू मेरो केही पनि काम छैन, त पनि त्यस्तै रहेछ, म जस्तै बरु हामी मित लगाउँदो दुईजना भन्छ अरे सुँगुरले। जय बोलो भागवत भगवानको। अब हेर्नुहोस् है, कथा मजाले सुन्नु होला। हो, उष्ट्र भनेको उँट हो। हेर्नुहोस्, अब उँटले कतिखेर प्रशंसा गर्छ? जब कि अलिकति मान्छेले प्रतिष्ठा पायो भने, अलिकति इज्जत पायो भने, 2-4 लाख सम्पत्ति कमायो भने, चरीकोटतिर 2-4वटा घर लियो भने, काठमाडौँमा एउटा भिटा लियो भने अनि उसले अरूलाई गन्न छोड्छ र आफूलाई चाहिँ ठुलो बनाएर उँट जस्तो भएर आकाशतिर हेरेर हिँड्न लाग्छ भने उसलाई देखेर त्यो समय उँटले पनि प्रशंसा गर्छ अरे। तर ममा पनि अन्तर एउटै छ, मैले घर जग्गा जोडेको छैन, तैँले घर जग्गा जोडिस्, मेरा चारवटा खुट्टा छन्, तेरा दुईटा मात्रै खुट्टा छन्, अन्तर एउटै यति मात्रै हो, अरू सबै हाम्रो मिल्दोजुल्दो छ। जय बोलो भगवत भगवानको। हो कि होइन? अलिकति पाउने बित्तिकै आकाशमा हेरेर हिँड्छ नि मान्छे, म जति ठुलो को छ, म जति महाजन को छ त अब गाउँको सबैलाई जिते मैले, होइन, सबैभन्दा धेरै कमाएको पनि मै छु, अलिकति हुने खाने पनि मै छु। अब त्यो अवस्थामा चाहिँ ऊँटले प्रशंसा गर्दो रहेछ। अब अन्तिम सुन्नुहोस् है, खरै खर भनेको गधा। अब गधाले कतिखेर प्रशंसा गर्छ? जब कि घरको जो व्यक्ति चाहिँ घरको काममै मात्रै लाग्छ, घरको काम धन्दा बित्तो मलाई उता गहुँ काट्न बाँकी छ भन्छ, गहुँ काट्न गइहाल्छ, अनि यतापट्टि साग टिप्नु छ भन्छ, उता पनि जान्छ, अनि पानी यता पस्यो होला भन्छ, उता कुलो बनाउन जान्छ। भागवत कथा लागिरहेको छ गिरिबन्धुको घरमा, छिमेकीकामा लागेको भागवत सुन्न पनि जाँदैन एकपटक पनि, बल्ल बल्ल वर्ष दिनमा लागेको छ नि कथा, सुन्न जाँदैन, फुर्सद छैन, कामै मात्रै बितिरहन्छ, भारी नै मात्रै बोक्नु पर्यो, बारीकै मात्रै काम गरेको गरे गर्नु पर्यो, घरकै मात्रै काम बितिरहेको छ जसलाई, त्यस्तो मान्छेलाई देखेर चाहिँ गधा पनि खुसी हुन्छ अरे। अब गधाले के भन्छ अरे? जीवनभर मैले पनि गरेको यही नै भारी बोक्ने काम गरेँ, अरू दोस्रो काम केही पनि छैन, भारी बोक्ने काम जीवनभर मैले पनि गरेँ, जबसम्म ताकत थियो शरीरमा तबसम्म गरेँ, अब ताकत सकिने बित्तिकै त बुढो भएँ, बुढो हुने बित्तिकै मालिकले धक्का दिएर निकाल्दियो घरबाट भने तेरो पनि गति त्यही हुन्छ भोलि। बल वर्ग हुन्जेल त काम गर, मेरा छोराछोरीका लागि भन्, मेरा नाति नातिनाका लागि भन्, हुरुक्क भएर काम गर, तर भोलि गएर तेरो जब बल सकिन्छ, बर्गत सकिन्छ, तेरो अस्ट्रेलिया गएर गएको छोरो पनि फर्केर तँलाई स्याहार गर्न आउँदैन, छोरीले पनि हेर्ने छैन, धक्का दिएर भएको पनि त्यही घरबाट पनि निकाल्ने छन् तँलाई, कसैले पनि हेर्ने छैन, तेरो अनि मेरो गति एउटै हुन्छ। आज त कथा नसुनी नसुनी गिरीका घरमा कथा लागिरहेछ। गिरिबन्धुले वार्षिक अवसरमा यति सुन्दर भागवत।